नमस्ते, 안녕하세요। सबैजना सन्चै हुनुहुन्छ होला, मैले पूर्ण आशा लिएको छु। आज पनि फेरि हामी आइसक्यौँ यहाँहरूकै अनुरोधमा EPS topic नयाँ मोडल सेट 2 ल्याएर यहाँहरूकै रिक्वेस्ट अनुरोधमा आजको हाम्रो विशेष सेट रहेको छ। धेरैजना साथीहरूले भन्नुभएको थियो, सर नयाँ सेट फेरि अर्को सेट चाहियो। अस्ति भर्खरै हामीले एउटा सेट पोस्ट गरेका थियौँ। प्रिभियस सेटहरू पनि थुप्रो 1 देखि 100 सम्मका सेटहरू 2025-26 को म्यानुफ्याक्चर तथा EPS agriculture इक्जामको लागि हामीले थुप्रो सेटहरू प्रस्तुत गरिदिएका थियौँ। धेरैभन्दा धेरै साथीहरूले मन पराउनु भएको थियो। सफलता प्राप्त गर्नको लागि एउटा कडीको रूपमा काम गरेको छ सर हजुरको सेटहरूले भन्नुभएको थियो। मलाई साह्रै खुसी लागेको छ। यहाँहरूलाई पनि साह्रै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ त्यत्रो समय लगाएर एक एक घन्टा डेढ डेढ घन्टा लगाएर दैनिक रूपमा हाम्रो सेटहरू हेरिदिनु भएको थियो, समय दिनुभएको थियो, साथ सपोर्ट गर्नुभएको थियो। हामीलाई धेरै ठुलो राहत मिलेको छ र यहाँहरूलाई पनि धेरै ठुलो राहत मिल्दैछ र मिल्दै जानेछ। हामी दृढ विश्वासका साथ सङ्कल्प गर्न चाहन्छौँ। यहाँहरूलाई दिनहुँ नयाँ नयाँ प्रश्नहरू, नयाँ नयाँ सेटहरू, नयाँ नयाँ आइडियाहरू सिकाउनेछौँ र यहाँहरूका प्रतिक्रियाहरूको पनि पर्खाइमा हामी बस्नेछौँ। कस्तो लागिरहेको छ, कहाँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, कृपया सबै कुरा यहाँहरूको बारेमा बताइदिनु होला। यहाँहरूलाई चाहिँ हामीले कतिको सपोर्ट गर्दैछौँ यसको बारेमा पनि भनिदिनु होला र यहाँहरूले चाहिँ हामीलाई कमेन्ट गरिदिनु भयो, सल्लाह सुझाव दिनुभयो भने यहाँहरूबाट नै हामी धेरै ठुलो सपोर्ट पाउनेछौँ। यति भन्दै आजको हाम्रो नयाँ सेटतिर लागिहालौँ र एउटा जानकारी गराउन चाहन्छु। र आजको डेटमा, अहिलेको डेटमा, अहिलेको समयमा ठ्याक्कै आज हामीले हाम्रो ग्यालेक्सी कोरियन भाषा, GR सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानल मार्फत 13,000 भन्दा बढी सब्सक्राइबरहरू, परिवारका सदस्यहरू हामीले भित्राएका छौँ। यहाँहरूलाई एकदमै धन्यवाद छ, हृदयदेखि नै धन्यवाद छ। मैले फेसबुकमा राखिदिएको थिएँ, GR Joshi Facebook channel, Facebook ID छ मेरो, त्यसमा राखेको थिएँ र साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, यसमा मेरो पनि सपोर्ट छ सर, मेरो पनि then चाहिँ यो यति मेम्बर 13,000 प्लस मेम्बर पुगाउनमा चाहिँ मैले पनि धेरै ठुलो भूमिका खेलेको छु। मैले पनि सब्सक्राइब गरेको छु, साथीलाई सेयर गरेको छु, सब्सक्राइब गर्न लागेको छु र मैले पनि यहाँहरूबाट चाहिँ यो च्यानलबाट धेरै फाइदा लिएको छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद छ सबैलाई, धेरै धेरै धन्यवाद छ। सपोर्ट गर्दै गर्नुहोला, साथ सपोर्ट चाहिन्छ, हामीलाई पनि चाहिन्छ र तपाईँहरूले चाहिँ हामीलाई साथ सपोर्ट गर्नुभयो भने हामीले पनि दिनहुँ रूपमा नयाँ नयाँ एउटा हौसला पाएर हौसिएर यहाँहरूलाई पनि भिडियोहरू प्रस्तुत गर्नेछौँ। नयाँ प्रश्नहरू ल्याउँछौँ हामी, पुराना प्रश्नभन्दा पनि नयाँ प्रश्नहरू, नयाँ मोडिफाई गरेर नयाँ आउन सक्ने सम्भावित प्रश्न र साथसाथै परीक्षामा आएका प्रश्नहरू, परीक्षामा आएका प्रश्न, रिपिटेड भएका प्रश्नहरू, दोहोरिएका प्रश्नहरू, किनभने चाहिँ ती रिपिटेड प्रश्नहरू पछि पनि आउन सक्ने त्यत्तिकै सम्भावना हुन्छ। त्यही भएर यसमा अब 26मा आएका प्रश्न, 25-26मा कस्ता खालका प्रश्नहरू आएका थिए ती पनि छन् र साथसाथै नयाँ नयाँ खालका ग्रामरहरू पोस्ट गरिदिएको छु। भिडियोलाई स्किप नगरिदिनु होला। यहाँहरूलाई चाहिँ यही अनुरोधका साथमा भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाइदिनु होला। सुरु गरिहालौँ त। छ सिजाक हाप्सिदा सेट 2 आजको हाम्रो नयाँ भिडियो। खुरिमुल फोगो 1 देखि 3 सम्म खुरिमुल फोगो आलमाजन कसल खोरसिप्सियो। 5 जनवरीमा आएको प्रश्न। एउटा बोरी दिएको छ, बोरी चामलको छ, यति कुरा बुझ्नु होला। 30 केजी छ, यति बुझ्दा काफी भयो कि चामल छ, 30 केजी छ, बोरी छ। सटिक तरिका तिनवटा इन्फर्मेसन हामी यो चित्रबाट पाउँछौँ, चामल, बोरी र 30 केजी, यत्तिकै। नम्बर 1, खोङ्न्युगा 30 किलोग्राम इम्निदा। खोङ्न्यु भने चाहिँ अनाज, चामल के भित्र पर्छ? अनाजभित्र पर्छ, जो चाहिँ के भयो त अब एकदम बेस्ट आन्सर भयो। अरू हेर्दै नहेर्दा नि हुन्छ। भनिदिएको छ सो सार्यो भनेको छ, सो सार्यो गाईको चारो हो, त्यो मिल्दै मिलेन। छेसो भन्छ साग तरकारी हो, मिल्दै मिलेन। खोगी भनेको छ मासु हो, मिल्दै, किनभने साल यसको नाम हो। छ थ आफूहरू खाप्सिदा एउटा सानो चित्र छ, चित्र गौर गरेर हेर्नुहोस् है। परीक्षामा आउन सक्ने सम्भावित चित्र मैले राखिदिएको छु। यस पछाडि अझै आउँदैछन् परीक्षामा आएका पाइचाटहरू, त्यसै गरी स्तम्भ चित्रहरू र नयाँ नयाँ झुक्क्याउने खालका प्रश्नहरू। यो चित्रलाई एकचोटि मजाले हेर्नुहोस्। एकजना पसले, घडी पसले छ, एकजना मान्छे घडीमा हात बाँधिरहे, घडी हातमा बाँधिरहेको छ त घडीलाई लगाइरहेको छ। साराङहे सिगे फाङ भनेको छ, मायाको अथवा I love you घडी पसल भन्न खोजे होला उसले।
अनि यहाँ चाहिँ के भनिदिएको छ, सिगेरुल खलगो इसुम्निदा, सिगेलाई झुन्ड्याइएको छ अथवा सिगे टाँगेको छ, सिगे टाँगेकै छैन, टन्न टाँगेका छन्। अर्को जाउँ, अगाडि बढौँ। सिगेरुल फाल्गो इसुम्दा घडी बेचिरहेको छ, यो पसलेको पोइन्ट अफ भ्यूबाट घडी बेच्दैछ, त्यो पनि ठिकै छ। सिगेरुल छाको इसुम्दा, सिगेरुल छादा भनेको घडी लगाउनु, छादा घडी लगाउनु, ब्रेसलेट लगाउनु, छादा ग्यास टन्न जमाउनु, छादा यस्तो यस्तो। अनि त्यसै गरी छेगी छादा चुन्डी खेल्नु, चुङ्गी खेल्ने खेललाई पनि छेगी छागा, यो छादा भन्ने गर्छ। घडी बाँध्नु भइहाल्यो, ब्रेसलेट लगाउनु भन्छ। त्यसै गरी चुङ्गी खेल्ने कामलाई अथवा ग्यास लट्ठ गरी जम्मा हुने कामलाई पनि छादा भन्ने गर्छ, याद गर्नुहोला। घडी बाँधिरहेको छ, त्यो पनि ठिकै छ। सिगेरल खोची गएपछि घडी मर्मत गर्दैछ, त्यो चाहिँ अलिकति देखाएको छैन। यहाँनिर चाहिँ हामीले एउटा एरो दिएको छ, हेरौँ त, यो हिडन इन्फर्मेसन छ, सबै कुरा मिलिमिलिरहेछ भनेपछि के न के लोचा छ भन्ने कुरा बुझ्नु पर्यो। एरो लागेको छ, यो मान्छेको हाततिर एरो छ भनेपछि घडी बाँधिरहेको जस्तो देखियो होइन। त्यसो भए चाहिँ के भयो त सही जवाब 3 नम्बर, 4, सरी 4 भएछ। ल 1 4 1 2 3 4 यस्तो हुनुपर्ने, ठिकै छ, केही समस्या भएन, अगाडि बढिदिउँ। अनि यतातिर चाहिँ एउटा प्रश्न, यो पनि परीक्षामा आएको, बुसानदेखि सौल जाने कुनै एउटा केटिएक्स नामक रेल छ अथवा केटिएक्स रेल छ, कोरिया ट्रेन एक्सप्रेस हो। अनि बुसानदेखि 8 बजेर 36 मिनटमा छुट्छ, सौलमा रातिको 11 बजेर 50 मिनटमा आइपुग्छ। त्यति नै छ इन्फर्मेसन, अरू आवश्यक छैन त्यो पढिराख्नु पर्ने। केटिएक्स हो त्यो 8 बजेर 36 मिनटमा बुसान ए के अरे सरी है बुने रहेछ, 8:36 मिनटमा सौल रो खानन फस इम्निदा बस हो त यो कोरिया ट्रेन एक्सप्रेस भनेकै छ, गलत जवाब भइहाल्यो, बस होइन। 11:50मा सौलो खानु, सौलमा जाने, 11:50मा सौलमा जाने नै होइन, 8 बजेर 36 मिनटमा सौलमा जाने हो, यो गलत भइहाल्यो। तर बसु फ्यो भन्छ, बस फ्यो पनि त होइन नि त यो, किन चाहिँ त्यो खिचा फ्यो हो। यारान्से ओसिप भने सौरे थोचाकान खिचा फ्यो इम्निदा 8 के अरे 11 बजेर 50 मिनटमा सौलमा पुग्ने खिचा फ्यो हो, सही जवाब भयो है। ल अब यो चाहिँ 8:36मा बुसानमा आइपुग्ने भन्छ, बुसानमा आइपुग्ने त होइन नि त। ल अगाडि बढिदिउँ। यसमा के को बारेमा भन्नु खोजेको छ ध्यान दिएर हेरौँ त, के को बारेमा भन्नु खोजेको छ है। के को बारेमा भन्न खोजेको छ, मुवासे थेहे खुरिन्जी खोरुसिप्सिय, के को बारेमा भन्न खोजेको छ, छान भन्छ। 5 गते आएको जनवरीमा तेहानमिङ्गुके रिपब्लिक कोरियामा खजुहानुन बसोबास गर्ने, खजुहादा भनेको चाहिँ बसोबास गर्नु ममुरुदानी हुन्छ है, ममुरुदानी बसोबास गर्नु, खजुहादा साल्दा यी बसोबास गर्ने कुरा भयो। खेसिदा यस्तै भनौँ न, शिष्ट भाषामा चाहिँ भन्ने हो भने खेसिदा भयो। नेगुगिनी स्वदेशीहरू छासिनी आफ्नो सी गुन गुए, सी सहर गुन ग्रामीण जिल्ला, गु भने चाहिँ सहरीय जिल्लाहरू अथवा सहरीय क्षेत्रहरू मा नाफु मानु भुक्तानी गर्ने छिबाङ सेरो, छिबाङ से भने चाहिँ क्षेत्रीय करलाई भनेको हो, क्षेत्रीय करको रूपमा छियकेस त्यो क्षेत्रमा सानुन बसोबास गर्ने चुमिन धुरे नागरिकहरूको सबिसुवा फालचनुल सेवा र विकासका निम्ति सायङ थेम्दा खर्च गरिन्छ अथवा प्रयोग गरिन्छ। के भन्दै त यहाँनिर रिपब्लिक कोरियामा बसोबास गर्ने स्वदेशीहरू चाहिँ आफ्नो बसोबास गर्ने ठाउँमा चाहिँ भुक्तानी गर्ने छिबाङ सेको रूपमा अथवा आफ्नो ठाउँमा बसोबास गर्दै गरेको स्थानीय ठाउँमा भुक्तानी गर्ने एउटा स्थानीय करको रूपमा अथवा त्यो क्षेत्रीय करको रूपमा चाहिँ त्यसलाई भुक्तानी गर्ने भयो। जसले के गर्छ भने चाहिँ छियकेस सानो त्यही क्षेत्रमा बसोबास गर्दै गरेका चोमिन्दुरे, चोमिन्दुल भनेको चाहिँ नागरिकहरूलाई भनेको तिनीहरूको सर्भिस र त्यसै गरी विकास, उनीहरूको सेवा र विकासको निम्ति खर्च गरिन्छ। स्थानीय कर भयो नि त, त्यो करको नाम भन्नु पर्यो के, त्यो उनीहरूले भुक्तानी गर्ने कर, स्वदेशी कोरियनहरूले भुक्तानी गर्ने कर जसले चाहिँ स्थानीय क्षेत्रको विकासको निम्ति र त्यो स्थानीय जनताको सेवा विकासको निम्ति खर्च गर्ने गरिन्छ। त्यो करलाई तिनीहरूकै लागि खर्च गर्ने गरिन्छ। त्यसलाई चाहिँ हामी के भन्ने मतलब 주민세 भन्ने भयो, नागरिक कर। 소득세 आम्दानी कर होइन, आम्दानी चाहिँ इन्कम गरे बापत प्रत्येक महिना तलबबाट कट्ने हुने करलाई भन्ने। फोहमन्यो बिमा शुल्क खुङमिन यङ्गुम भनेको चाहिँ नागरिक पेन्सन बिमा, खुङमिन यङ्गुम फोहम नागरिक पेन्सन बिमा। ल भएन यो, अगाडि बढिदिउँ। क्वेसन नम्बर 5, 5 जनवरीमा सोधेको प्रश्न है, ध्यान दिएर हेरौँ त। 이 영화는 오늘 밤 9시부터 상영되며, 상영되며, 상영되다 भने चाहिँ सञ्चालन हुनु अथवा रिलिज हुनु भनेको, चल्नु भनेको। यो फिल्म चाहिँ आज 9 बजेदेखि चल्छ। आजको अन्तिम 오늘의 마지막 쇼이기 때문에 이기도 합니다। आजको अन्तिम सो, 마지막 भनेको छ लास्ट, 쇼이기도 합니다। सो पनि हो भनेको छ, आजको अन्तिम सो पनि हो। 매우 인기 अत्याधिक लोकप्रिय 있는 भएको 영화라서 फिल्म भएको हुनाले, एकदमै फेमस फिल्म भएको हुनाले 영화표를 구하기 어렵지만 त्यो फिल्मको टिकट 구하다 भने किन्नु अथवा खरिद गर्नु भन्न सकिन्छ। अप्ठ्यारो भए तापनि 이번에는 यसपालि चाहिँ 사전 예약을 했기 때문에, 사전 भने चाहिँ प्रि एडभान्समै भनेको, एडभान्समा बुकिङ गरेको हुनाले अथवा अघि नै बुकिङ गरेको हुनाले, छन् भने प्रि हो नि त, प्रिभियसलाई भन्ने हो अथवा विगतलाई भन्ने हो, पहिला नै बुक गरिसकेको हुनाले 쉽게 영화를 볼 수 있을 것 같습니다। सहजैसँग 그 영화를 볼 수 있을 것 같습니다। भनेपछि अब त्यो 영화लाई चाहिँ सहजैसँग हेर्न सकिएला जस्तो छ। 왜냐하면 그 사람이 그 영화표를 사전에 예약했습니다। अलरेडी नै उसले बुक गरिसकेको छ। त्यही भएर चाहिँ अब फिल्मको टिकट किन्न कुनै पनि झमेला भएन। नर्मली के हुने हो त? 인기 있는 영화표가 사기 너무 어렵습니다। नर्मली फेमस फिल्मको टिकट किन्न चाहिँ एकदमै गाह्रो हुने हो नि, तर उसले किनिसकेको छ। यसमा मुख्य की पोइन्ट भने के भनेपछि तिनवटा कुरा भए। आज राति अन्तिम सो, फिल्मको एकदम हिट फिल्मको अन्तिम सो हेर्ने हो, एडभान्समा टिकट बुक गरिसकेको छ, अब हेर्नेवाला छ, एडभान्समा टिकट बुक गरिसकेको छ, यति त हो नि। अनि लोकप्रिय फिल्मको टिकट बुक गर्न गाह्रो हुन्छ, यो पनि बुझिराख्नुपर्ने कुरा भयो। यत्तिकै भन्न खोजेको छ। 나는 오늘 밤 9시에 영화를 봤어요। मैले चाहिँ आज 9 बजे, राति 9 बजे फिल्म हेरिहालेँ भन्छ। फिल्म हेर्ने प्लानमा छ। 볼 수 있을 것 같습니다। फ्युचरको अनुमान, अब हेर्न सकिएला जस्तो छ, हेरेको छैन। 이 티켓은 아침 버스 티켓, कहाँ बस टिकट हो? 오늘은 오늘 밤 9시부터 인기 있는 영화를 볼 예정입니다। प्लान रहेको छ अथवा प्लान छ, के प्लान छ त उसको? आज राति 9 बजे लोकप्रिय फिल्म हेर्ने प्लान छ। सही जवाब भयो है। 인기 영화의 티켓을 예약하는 것을 쉽습니다। फेमस फिल्मको टिकट बुक गर्ने कुरा चाहिँ एकदम सहज हुन्छ, जो चाहिँ एकदमै गलत जवाब छ, किनभने चाहिँ गाह्रो हुन्छ। 6번 문제 फाइनल क्वेसन हेरौँ त। 5 जनवरी 2026 EPS टपिकमा आएको फाइनल क्वेसन। 다음을 읽고 무엇에 대해 글인지 고르십시오। यो पढेर चाहिँ के को बारेमा भनिदिएको छ छान्नुपर्ने कुरा आयो। 회사에서 다양한 보호구가 있으며 कम्पनीमा विभिन्न खालका 보호구 चाहिँ रहेका छन् र 목적에 맞게 त्यसको उद्देश्यमा सुहाउने गरी अथवा मिल्ने गरी अरू कुन चिज के को लागि बनेको त्यो उद्देश्य अनुसार 올바르게 सही तरिकाले 사용해야 합니다 प्रयोग गर्नु पर्दछ। 올바르다, 딱 맞다, 맞다, 틀리지 않다 यी सबै कुरा 비슷한 말 भएकै कुरा बुझ्नुभयो नि। 올바르다, 틀리지 않다, 틀리지 않다 अनि 맞다 अनि त्यसै गरी 알맞다 भन्छ नि, यी सबै कुराहरू चाहिँ 비슷한 말 भए। 목적에 올바르게 उद्देश्यमा ठ्याक्कै सही तरिकाले 사용해야, 올바르게 सही तरिकाले 사용해야 합니다 प्रयोग गर्नुपर्छ। 눈 보호용 आँखाको सुरक्षाको लागि 보안경 छ। 귀 보호용 귀마개 कानको फोहोको लागि चाहिँ बनेको 귀마개, 머리 보호용 टाउको सुरक्षाको लागि चाहिँ 안전모, त्यसै गरी 손과 발 보호용 हात र खुट्टाको सुरक्षाको निम्ति 안전장갑 र 안전화, यो 안전화 चाहिँ फालको लागि बनेको, 안전장갑 चाहिँ सोनको लागि बनेको, सँगै राखिदिएको छ सोनग्वा फाल भनेर कन्फ्युजन नहुनु होला।
등은 각각의 इत्यादि चाहिँ प्रत्येकको अथवा हरेकको 용도에 맞게, 용도 भने चाहिँ प्रयोगको एउटा लेभल हो, कुन चाहिँ के को लागि प्रयोग बनेको छ त्यसको लागि बनेको 용도에 맞게 भन्ने गर्छ, त्यसको लागि बनेको कुराको लागि। जस्तै अब हातको लागि पन्जा, खुट्टाको लागि जुत्ता, आँखाको लागि चस्मा, अनि टाउको लागि आन्जनमो, यी के को लागि बनेको छ त्यसलाई 용도 भन्ने। कुन चिज के को प्रयोजनको लागि बनेको हो त, त्यो प्रयोजनमा मिल्ने गरी सा용해야 하면 प्रयोग गर्नु अथवा गरियो भने मात्रै 안전을 지킬 수 있습니다। त्यहीँ सुरक्षा चाहिँ कायम राख्न सकिन्छ, सुरक्षा पालना गर्न सकिन्छ। 올바르게 사용하지 않으면 위험이 발생할 수 있습니다। सही तरिकाले यदि त्यो प्रयोग गर्न सकिएन भने, प्रयोग गरिएन भने खतरा हुन सक्छ भनेको छ। के को बारेमा भन्दै कुरा छ मुख्य यो यसको चाहिँ छुछे टपिक, यसको हेडिङ चाहिँ के हुन सक्छ अथवा के को लागि चाहिँ यो हरफ लेख्या होला त, एउटै सेन्टेन्समा भन्नु पर्यो। 안전 장비의 종류, यसको मुख्य उद्देश्य चाहिँ के हो त? सुरक्षाका सामानको प्रकार भन्न खोज्या हो त यसले। यो हेडिङले यो सरी यो प्याराग्राफले चाहिँ के भनिदिएको छ भने सरर पढ्दाखेरि चाहिँ सरस्वती नेपालीमा पढ्दाखेरि के भनिदिएको छ भने कम्पनीमा विभिन्न खालका सुरक्षाका सामग्री छन्, उद्देश्यमा मिल्ने गरी सही तरिकाले प्रयोग गर्नुपर्छ। आँखाको सुरक्षाको लागि फोआङ्ग्याङ, कानको सुरक्षाको लागि कानमा हाल्ने ठिणी अथवा खिमागे, टाउको सुरक्षाको लागि चाहिँ आन्जनमो भइहाल्यो, सोन र हात र खुट्टा सुरक्षाको लागि आन्जन छाङ्गा सेफ्टी पन्जा र आन्जनवा खुट्टामा लाउने सुरक्षित जुत्ता, थुङ्गी खाक इत्यादि चाहिँ प्रत्येकको अथवा हरेकको 용도에 맞게 प्रयोगको लेभलमा मिल्ने अथवा प्रयोगमा मिल्ने अनुसार चाहिँ सायोङहेया हामान प्रयोग गर्यो भने मात्रै सुरक्षालाई कायम राख्न सकिन्छ। सही तरिकाले प्रयोग गरिएन भने खतरा हुन सक्छ। विभिन्न खालका सुरक्षाका सामग्री छन्, सही चिजलाई सही ठाउँमा प्रयोग गर्यो भने मात्रै सुरक्षालाई हामी पालना गर्न सक्छौँ अथवा सुरक्षा कायम राख्न सक्छौँ, अन्यथा गडबड हुन्छ, खतरा हुन सक्छ। भनेपछि डेन्जर हुन सक्छ, डेन्जरबाट बच्नुपर्ने हुन्छ है। सुरक्षाको अभावबाट अथवा सुरक्षाको सामग्री सही तरिकाले प्रयोग नगरेपछि खतरा हुन सक्छ, त्यो खतराबाट चाहिँ हामीले बच्नुपर्ने हुन्छ। त्यही हो नि भन्नु खोजेँ, सही ठाउँमा सही तरिकाले चाहिँ प्रयोग गरिएन भने सही टाउको लागि चाहिँ हामीले सुरक्षाको सामग्री प्रयोग गरेनौँ भने गडबड भयो, आँखाको लागि चाहिँ चस्मा प्रयोग गरिएन भने चाहिँ गडबड भयो, मास्क प्रयोग गर्नु पर्यो नत्र गडबड हुन्छ, दुर्घटना हुन्छ, पन्जा लाउनु पर्यो नत्र दुर्घटना हुन्छ। भनेपछि अब यसरी चाहिँ अब के के बारेमा भनिदिएको छ हेरौँ। आन्जन छाङबिए छोङ्न्यु, सुरक्षाका सामग्रीहरूको प्रयोग के अरे प्रकार भन्दैछ, छोङ्न्यु भने प्रकारलाई भनेको है। अब प्रकार त ठिकै छ, प्रकार पनि हो, एक हिसाबले चाहिँ विभिन्न प्रकारका हुन्छन् त भन्दैकै छ, तर यसको मुख्य निचोड चाहिँ प्रकारको बारेमा भन्न खोजेको त होइन होला नि। सुरक्षा दुर्घटना कम गर्नुको निम्ति, सुरक्षा दुर्घटनाबाट जोगिनुको निम्ति त हो नि होइन। सेकेन्ड लाइनले आन्जन छाङबे सायङ फाङफप, अब कसरी चाहिँ प्रयोग गरिन्छ त्यो तरिका सिकाएको छ त उसले। सेफ्टी टोपी कसरी प्रयोग गर्नुपर्छ, टाउकोमा राख्नुपर्छ, डोरी मजाले बाँध्नुपर्छ, चस्मा कसरी प्रयोग गर्नुपर्छ, पन्जा कसरी प्रयोग गर्नुपर्छ, त्यो प्रयोग गर्ने तरिका चाहिँ खासै मिलेको छैन। र अगाडि बढ्दै गरौँ हामी। अनि योले के भन्दैछ, आन्जन सागोरुल एबाङ फाङफप। आन्जन सागो भनेको के हो त पहिला त्यो बुझ्नु पर्यो। आन्जन सागो भनेको चाहिँ यो आन्जन सागो भनेको सुरक्षाको उपकरणको अभावबाट हुने दुर्घटना, सुरक्षाको कमीबाट हुने दुर्घटना, त्यसलाई कसरी रोकथाम गर्ने, त्यो रोकथाम गर्ने तरिका, यही तरिका त हो नि। यसको मुख्य निचोड भनेकै त्यही हो। सुरक्षाको अभावबाट हुने दुर्घटनालाई के गर्ने त, रोकथाम गर्ने तरिका भन्छ। सुरक्षाको अभावबाट जस्तै सेफ्टी मास्कको प्रयोग गरिएन, दुर्घटना भयो, त्यो दुर्घटना रोक्नुको लागि चाहिँ सेफ्टी मास्कको प्रयोग गर्नु पर्यो। अब सोही मानि सिमान खोसी रामेन खोसी इसुम्यान, हल्लागुल्ला धेरै हुने ठाउँ छ भनेपछि खिमाकेर छाकिङ हे अथय खिमाके लगाउनु पर्यो। हानिम्यान छङ्न्यक के भन्छ, अब छङ्न्यक भने चाहिँ श्रवण शक्ति हो, त्यो चाहिँ के हुनसक्छ त, नोक्सान हुनसक्छ, भङ्ग हुनसक्छ, त्यो अब श्रवण शक्ति चाहिँ गुम्न सक्छ। आन्जनमो लगाउनु पर्यो, आन्जनमो नलाग्यो भने चाहिँ भोलि टाउकोमा चोट लाग्न सक्छ। त्यही भएर चाहिँ अब सुरक्षाका सामग्रीहरूको प्रयोग गरेर आफूलाई चाहिँ जोगाउने तरिका हो नि त, त्यही हो सही जवाब पनि। अनि अर्को छ छाकप ख्वालिए छुङ्योसङ भन्छ, कामको व्यवस्थापनको महत्त्वपूर्णता अथवा महत्त्वता भनेको चाहिँ मिलेन। ल, फाइनल क्वेसन चाहिँ 5 जनवरीको फाइनल क्वेसन 2026 को इपिएस टपिक फाइनल। 1년에는 네 가지 주요 계절이 있습니다. एक वर्षमा चाहिँ चार प्रकारका मुख्य मुख्य ऋतु चाहिँ छन्, ऋतु छन् र 봄, 여름, 가을, 겨울, 각 계절은 यी विभिन्न खालका ऋतुहरू चाहिँ 봄 भनेको थाहा छँदैछ होला, वसन्त ऋतु, 여름 भनेको ग्रीष्म, 가을 भनेको चाहिँ शरद अनि 겨울 भनेको हेमन्त। 봄 3, 4 र 5, 여름 6, 7 र 8, 가을 9, 10, 11, 겨울 12, 1, 2। मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, यिनीहरू चाहिँ ती तीन महिनाको फरकमा आउने गर्छन्। 각 계절은 प्रत्येक ऋतुहरू चाहिँ 고유한 특징을 가지고 있습니다. एउटा महत्त्वपूर्ण खालको विशेषता चाहिँ बोकेको हुन्छ। 봄에는 봄मा चाहिँ कोसी, अब कोची भन्ने कोची 피고 날씨가 온화합니다. मौसम न्यानो हुन्छ। 온화하다 र 따뜻하다 सेम है। 따뜻하다 र 온화하다 सेम हो। 여름에는 ग्रीष्म ऋतुमा चाहिँ 기온이 올라가고 낮이 길어집니다 भन्छ। यहाँ चाहिँ अब 여름मा चाहिँ 기온 टेम्परेचर 올라가고 बढ्ने हुन्छ, बढ्ने हुन्छ र 낮이 भनेको दिन, 길어집니다 दिन चाहिँ लामो हुन्छ भनेको। 낮 भनेको दिन, 길다 भने लामो हुनु, दिन लामो हुन्छ। 가을에는 가을मा चाहिँ नामुतिप, यो नामु सिपी भनेको छ। नामु सिपी भनेको चाहिँ रुखको इपलाई भनेको, पातहरूलाई भनेको हो। 떨어지고 खस्ने हुन्छ र 날씨가 건조해집니다. मौसम चाहिँ खन्जो भइदिन्छ। खन्जो भने सुक्खा सुक्खा। 가을मा चाहिँ अब रुखका पातहरू खस्ने, पतझरको सिजन हो नि त त्यो, रुखका पातहरू खस्ने, जसलाई चाहिँ हामी नामुतिप भन्छौँ, त्यो चाहिँ खस्ने गर्छन्। 떨어지다 खस्नु। मौसम चाहिँ एकदम खन्चो खन्चो, अब अलिअलि शीतल शीतल खालको हावा चल्छ, सुक्खा सुक्खा हुन्छ, हात मुख फाट्ने हुन्छ सुक्खा भएर। ल, अगाडि बढ्दै गरौँ। 겨울에는 겨울को कुरा गरेको छ। 추위가 심해지고, 추위 भने चाहिँ जाडोलाई भनेको, 춥다बाट 추위 भनेको छ है। थप्ताबाट 더위 पनि भन्छ। थप्ताबाट के भन्छ त? 더위 पनि भन्छ। 춥다बाट 추위 भनेको छ। 추위 भने जाडो, 더위 भने गर्मी। जाडो चाहिँ 심하다 भने कडा, अत्याधिक हुनु, 심해지고 कडा हुन्छ, बढी हुन्छ र तेरोनुन बेला बेलामा चाहिँ अथवा समय समय फाटोफुट्टो चाहिँ 눈이 내리고 내리기도 합니다. हिउँ चाहिँ अब पर्ने पनि गर्दछ। 이렇게 यसरी चाहिँ 각 계절은 प्रत्येक ऋतुहरू 우리 삶의 다양한 경험한 우리 삶의 हाम्रो जिन्दगीमा, 살다 삶 भनेको के त जिन्दगी हो नि त, हाम्रो जीवनमा 삶 भने नाउन जिन्दगी है। यसको पछाडि 다 लाग्छ भने चाहिँ के होला त? 삶다। 삶다 फेरि उसिन्नु अथवा बोइल गर्नु हुन्छ। 삶 मात्रै छ भने जिन्दगी भयो है। ल, हाम्रो जिन्दगीमा 다양한 विभिन्न खालका 경험 अनुभव 과 र 환경을 가져다 줍니다. 환경 इन्भाइरोमेन्ट विभिन्न खालको अनुभव र वातावरण चाहिँ ल्याइदिन्छ भनेको छ। ल, अगाडि बढ्दै गरौँ। अप्सन हेरौँ त। अप्सन नम्बर 1 मा 한국에서는 여름에 추위가 없습니다. ग्रीष्ममा चाहिँ जाडो हुँदैन भन्छ। ठिकै छ नि, जाडो त कहाँ हुन्छ त ग्रीष्ममा। 한국에는 총 네 가지 날씨가 있습니다. यो 총 भनेको जम्मा भनेको है, टोटल। 네 가지 चार प्रकारका, 날씨가 있습니다 मौसम, चार प्रकारका मौसम हुन्छन् त। अब मौसम त धेरै हुन्छन् नि, ऋतु पो चार प्रकारका हुने हुन् त। यहाँ चाहिँ अब 계절 भनिदिएको भए चाहिँ सही जवाब हुन्थ्यो। यो 날씨 भनिदिएको भएको चाहिँ के भयो त? यो गलत भयो। 봄에는 나뭇잎이 रुखका पात 떨어지고 날씨가 건조해집니다. मौसम चाहिँ सुक्खा भइदिन्छ हो र 봄मा होइन नि त, त्यो केमा हो त? 가을मा हो। 가을에는 바람이 오는 이유로 추워집니다. 가을मा चाहिँ, सरी है, 바람 भनेको 비가 रहेछ। 비가 많이 오는 이유로 पानी धेरै पर्ने कारणले गर्दा 추워집니다। खावलमा त छुप्ता हुन्छ र हुँदैन नि त, गलत भयो कि। सही के भयो त अब? एक नम्बरै सही भयो, किनभने चाहिँ ग्रीष्मयाममा चाहिँ जाडो हुँदैन, सही जवाब भयो। ल ल क्वेसन नम्बर 8 हेरिदिउँ हामी। यसमा के भनिदिएको छ? छनन मोमी आफुम्यन छुलगुनुल मुथेसयो। म चाहिँ शरीर दुख्यो भने ड्युटी जान सकेन भन्छ, अलिकति मिलेन। यो म्यन र उमेनको प्रयोग गरिसके पछाडि यो पास्ट टेन्स चाहिँ यहाँनिर हुँदैन है, नो पास्ट। मान्याके यगिनन 면이나 우면처럼 조건 문법이 있으면 그 문장의 마지막에 앗, 엇, 엿, 그처럼 과거 문법이 나오지 않습니다। है, यहाँ चाहिँ म्यन उमेन आयो भने लास्टमा चाहिँ पास्ट टेन्स आउँदैन भन्न खोजेको। छनन यो गलत भइहाल्यो। छनन खोङजाङएस खिगेरुल खोछि धागा। म चाहिँ कारखानामा मेसिन मर्मत गर्दै गर्दा चोट लाग्यो, मलाई चाहिँ मेसिन मर्मत गरिरहेको थिएँ, एक्कासी चोट लाग्यो, त्यही मेसिनले चोट लागेको हुनुपर्छ भने चाहिँ सही जवाब भयो भएन। एउटा काम गर्दै गर्दा त्यो काम चाहिँ ब्रेक गरेर एक्कासी अर्को काम आइलाग्छ भनेपछि दागाको प्रयोग गर्नुपर्ने हुन्छ, जो चाहिँ के छ त एकदमै सही जवाब छ। मर्मत गर्दै गरिरहेको थियो, मर्मत गर्ने काममा एक्कासी चोट लाग्यो भने चाहिँ सही जवाब भयो, दागाको प्रयोग गर्न पाइयो। ल यो जो मन छाङमा छरिरहेछ फिगा उन जगी इस्सयो। यो चाहिँ उन अथवा नजगी इत्ता त आफ्नो लागि प्रयोग गर्ने हो नि त, आफूले चाहिँ महसुस गरेको कुरा के छ त्यसको लागि प्रयोग गर्ने हो। अब पानी परेको अनुभव छ त भएन नि, पानी परेको अवस्था देखेको अनुभव छ भन्ने होला मिलाएपछि यो गलत जवाब भयो। छनन् खोङजाङ एस खिगेरुल खोछिनुरागो थाचेसयो, खोछिनुरागो थाचेसयो भनेको छ। म चाहिँ कारखानामा मेसिनलाई मर्मत गरेको कारणले अथवा चोट लाग्यो नुरागोको प्रयोग गरेको छ। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेपछि यो पछाडिपट्टिको चोट लागेको कारण चाहिँ मर्मत गर्नु हो भनेपछि हामीले बिचमा असाहसको प्रयोग गर्नु पर्यो है, अथवा निकाउनिकाको प्रयोग गर्नु पर्यो। कारणको लागि नुरागोको प्रयोग गर्न मिल्दैन नि त। यो नुरागो कति बेला प्रयोग गर्नुपर्छ भनेपछि तपाईँले यो काम गर्दै गर्दा यसै समयमा अर्को काम चाहिँ गर्न नसकेको अवस्था आउँथ्यो, अर्को अवस्थालाई गिभअप गरेको एउटा कन्डिसन आउँथ्यो भनेपछि एउटा काम गर्दै गर्दा अर्को काम मिस गर्नु, दुईवटा काम हुन्छन् है। नुरागोको प्रयोग गरेर दुईवटा काम आउने गर्छ। त्यो अवस्थामा कस्तो कस्तो दुईवटा काम आउँछ भने चाहिँ एउटा काम चाहिँ गर्दै गरेको कारणले गर्दा अर्को काम चाहिँ गुमाउनु भनेको के नुरागो। आफैले एउटा काम गर्दै गरेको कारणले गर्दा त्यसै बेला गर्नुपर्ने अर्को काम चाहिँ गुम्यो। जस्तै हामी बिहान 8 बजे ड्युटी जानुपर्ने थियो, 8 बजेसम्म सुत्यौँ, अब के भयो त, ड्युटी जान सकिएन, त्यो समयमा चाहिँ ड्युटी जान सकिएन, त्यति बेला चाहिँ हामी नुरागोको प्रयोग गर्न सक्छौँ। नुछामुल छानुन छानुरागो छुलगुन मोतेसयो अथवा छुलगुनुल नुजसयो भनेपछि यसरी भन्न सकियो कि अब 8 बजीसम्म सुत्यो, 8 बजे ड्युटी गइहाल्नु पर्ने हो, त्यो समयसम्म सुतिएको थियो, त्यस्तो अवस्थामा चाहिँ हामीले नुरागोको प्रयोग गर्ने। जस्तै तपाईँको बाटो हिँड्दै गर्दा साइकल बिग्रियो, साइकलमा जाँदै हुनुहुन्थ्यो, साइकल बिग्रियो, अब चाहिँ के भयो त, इन्स्टिट्युट आउन ढिला भयो। किन चाहिँ ढिला भयो त भन्दा साइकल बिग्रिएको कारणले। तपाईँले त साइकल अब मर्मत गर्नु पर्यो, साइकल बिग्रिहाल्यो, साइकल मर्मत गर्न जानु पर्यो, मर्मत गर्ने पसलमा पुगाउनु पर्यो। साइकल मर्मत गर्दै गर्दा कारण गरेकोले इन्स्टिट्युट ढिला भयो भन्न सकिन्छ। खोछिनु रागो मर्मत आफैले मर्मत आफूले बनाउनु पर्यो, साइकललाई बनाउन लैजानु पर्यो। तपाईँले त्यो काम त्यो समयमा अरू काम गर्नु पर्थ्यो, अरू काम गर्न सक्नु भएन। त्यही भएर चाहिँ यसमा के हुन्छ भने नुरागोको प्रयोग गर्दाखेरि धेरैचोटि भनिहालेँ, सायद बुझ्नु पनि भयो होला, एउटा काम गर्दै गर्दा त्यो समयमा गर्नुपर्ने जो अर्को काम छ त्यसलाई चाहिँ मिस गरिन्छ। रिजल्ट जहिले पनि नेगेटिभ आउने गर्छ, रिजल्ट नेगेटिभ आउँछ, यति याद गर्नु होला। यहाँनिर चाहिँ के भनिदिएको छ 9 नम्बर क्वेसन, यागुल डट डट यरी खुम्बाङ नासयो, यागुल डट डट यरी खुम्बाङ नासयो। ल भनौँ त अब के होला त? यागुल डट डट खुम्बाङ नास, यरी खुम्बाङ नासयो भन्छ। अनि यसमा चाहिँ अब खुम्बाङ नात्ता भन्छ। खुम्बाङको प्रयोग चाहिँ हामीले फ्युचरमा लाउनु पर्ने हुन्छ है। सोचेको समय अगावै कुनै क्रियाकलाप भयो भने चाहिँ पास्टमा पनि लाउन मिलिहाल्छ। ज्वरो आएको थियो, औषधि खाइदिएको त तुरुन्तै निको भइहाल्यो अथवा सन्चो भइहाल्यो भन्छ। यहाँ चाहिँ अब दुईवटा कुरा भए, एउटा मगत्तनी, अब मक्तनी चाहिँ हुँदैन हैन। मक्तनी चाहिँ किन हुँदैन भनेपछि यो जहिले पनि यसमा अर्काको लागि भन्नुपर्ने हुन्छ, थर्ड पर्सनमा प्रयोग गर्नुपर्छ, यो जहिले पनि याद गर्नुहोला। यो थर्ड पर्सन चाहिँ यसमा हुनैपर्ने हुन्छ कि यहाँ चाहिँ थर्ड पर्सन छैन, यसो छ भने चाहिँ आफैले हो भन्ने कुरा बुझ्नुपर्छ। मगुल कन्दे यो फ्युचरको कुरा भयो कि जहिले पनि फ्युचरको लागि प्रयोग गर्ने। मगुल कन्दे खानुपर्ने हो, खाने भएकाले जस्तो आशय दिन्छ, यो फ्युचरको लागि प्रयोग गरियो। मगुनिका खाएकाले अथवा खाने भएकाले, खाने भएकाले खाएकाले है। यागुल डट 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 लास्टमा चाहिँ अब खुम्बाङ नासयो भनिदिएको छ, ज्वरो चाहिँ एकदमै तुरुन्तै ठिक भइहाल्यो भन्ने कुरा गरेको हुनाले यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भनेपछि यहाँनिर मगुनिकाको सट्टा मगस्सुनिका, मगस्सुनिका यस्तो चाहिँ भइदिएको भए सही जवाफ यो पनि हुन्थ्यो होला। अब अहिलेको लागि चाहिँ सही जवाब यो भयो। किन भयो त? ज्वरो खाए के अरे औषधि खाएको त ज्वरो चाहिँ ठ्याक्कै ठिक भइहाल्यो, तुरुन्तै ठिक भइहाल्यो जस्तो आशय दियो है। यहाँनिर चाहिँ अत्तनी आत्तनीको प्रयोग चाहिँ किन भयो भनेपछि यसो गरेको त एक हो त प्रथम पुरुषमा लगाउने, यहाँ कुनै पुरुष दिएको छैन, प्रथम पुरुष भन्ने कुरा बुझ्नुपर्छ, आफैले भन्ने कुरा बुझ्नुपर्छ। प्रथम पुरुषमा लगाउने, त्यसै गरी क्रियामा मात्रै लगाउने र एउटा काम गरे पछाडि अर्को असर चाहिँ देखा पर्ने भयो क्या। एउटा काम गरेको त ठ्याक्कै अर्को कस्तो खालको असर देखा पर्यो, यस्तो काम गरिदिएको त त्यहाँ चाहिँ यस्तो भयो। अफिसमा गएको त त्यहाँ साहुजी हुनुहुन्थ्यो, साथीको घरमा गएको त साथी नै भेटिएन, साथीलाई फोन गरेको त फोनै उठाएन, औषधि खाइदिएको त ठ्याक्कै ज्वरो ठिक भयो। हेरौँ त सही जवाब भयो कि भएन हो त। यसरी चाहिँ अत्तनी आत्तनीको फरक चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। दनीको प्रयोग पनि आउँछ, तर दनी चाहिँ हामीले थर्ड पर्सनमा लगाउनु पर्ने हुन्छ, त्यसको लागि यहाँ पक्ष तोकिदिएको हुनुपर्छ। र यहाँनिर चाहिँ क्वेसन नम्बर 10 मा अब के भन्छ भने छनन खोङजाङेस ओरे, म चाहिँ कारखानामा लामो समयसम्म डट आन्जन ख्योकुल यल्सिमी थुत गोइसुम्दा, सुरक्षाको तालिम चाहिँ मेहनतका साथ लिइरहेको छु। आन्जन ख्योकुल थुत्ता अथवा सुअपुल थुत्ता पनि हुन्छ, ख्योकुल थुत्ता पनि हुने गर्छ है, याद गर्नुहोला। तालिम चाहिँ लिनु अथवा क्लास लिनु भनेको अब यहाँ चाहिँ सेफ्टी तालिमको क्लास लिनु भन्ने यसले आशय दियो। सेफ्टी क्लास अथवा सेफ्टी तालिमको क्लास चाहिँ लिइरहेको छु भन्छ। म चाहिँ लामो समयसम्म म चाहिँ कारखानामा चाहिँ लामो समय डट डट म चाहिँ कारखानामा लामो समय डट डट सेफ्टी तालिम चाहिँ लिइरहेको छु। किन होला त? इराल कन्दे काम गर्ने भएकाले अथवा काम गर्ने हुँ, काम गर्नेको लागि अथवा काम गर्ने भएकाले इराल कन्दे। उल अथवा लकन्दे भने चाहिँ एको लागि भन्ने हुन्छ कि फ्युचरको एउटा प्लान हुन्छ यसमा। फ्युचरको प्लान गर्नको निम्ति कुनै क्रियाकलाप जस्तै भनौँ न, सिजाङे खालकन्दे छाजङ्ग अप्सयो, बजारमा जाने हुँ तर साइकल छैन। एकोले अथवा ने छ तर, ने हो तर, यसमा उल अथवा ल पनि जोडिएको छ र लास्टमा चाहिँ उन्दे अथवा नदेको पनि प्रयोग गरिएको छ है। यसरी विचार गर्नु, उन्दे नदेको भने चाहिँ फेग्याङ मुनफप भयो, पृष्ठभूमि बताउने खालको, कारण बताउने खालको मुनफप भयो। उल अथवा ल भने चाहिँ भविष्यको क्रियाकलाप। अब इराल कन्दे काम गर्ने हुँ त्यसैले अथवा काम गर्ने भएकाले, फ्युचर कुरा हो नि त, फ्युचरको कुरा। इराल कन्दे काम गर्ने भएकाले आन्जन खेउकुल यल्सिमी थुक्को हो, सेफ्टी तालिम चाहिँ मेहनतका साथ लिइरहेको छु अथवा मेहनतका साथ लिइरहेको पढिरहेको छु, सेफ्टी तालिमको चाहिँ क्लास लिइरहेको छु। इरहानन्दे इरहानन्दे काम गर्ने हुँ, यो चाहिँ प्रेजेन्टको कुरा भयो। म चाहिँ कम्पनीमा लामो समयसम्म काम गर्ने हुँ, त्यसैले चाहिँ सेफ्टी तालिम लिइरहेको छु। फ्युचरको कुरा हो नि त, पछिसम्म काम गर्ने हुँ, काम गर्ने प्लान छ, काम गर्ने हुँ, यो चाहिँ काम गर्छु भन्ने प्रेजेन्टको कुरा भयो। त्यही भएर यसमा चाहिँ मिल्दैन। इरहानन्दे काम गर्छु तर, काम गर्दैछु तर, काम गर्दै भएकाले, काम गरिरहेकाले यसको अर्थ दियो। इरेन्नन्दे काम गरेको थिएँ, यो चाहिँ मिल्दै मिलेन, यो पनि मिलेन। इरहानिका काम गर्ने भएकाले, इरहाल कनिका भइदिएको चाहिँ सही जवाब हुन्थ्यो। इरहाल कनिका फ्युचरको कुरा, काम गर्ने भएकाले कति बेला हुन्थ्यो त यो? यस्तो भइदिएको मिल्थ्यो कि इरहाल कनिका काम गर्ने भएकाले। अब इरहाल कनिका र निका उनिका र यो चाहिँ फेगेङ मुनपप लकन्दे र उल्कन्दे भनेको चाहिँ लगभग लगभग अहिलेको लागि चाहिँ सेम हुन्छ। कारण भन्ने हो नि त, एक होले ने भएकाले, ने हुने हुनाले, ने भएकाले यसको अर्थ र यसको अर्थ पनि त्यही भयो। यसको अर्थ चाहिँ मिलै चाहिँ प्रेजेन्टको कुरा भयो कि, त्यही भएर मिल्दैन। ल क्वेसन नम्बर 11 हेरौँ, जनवरी 5 मा आएको प्रश्न। फाङ मास्क, फाङ मास्क खाली ठाउँ भर्नुपर्ने नयाँ प्याटर्नको क्वेसन हो है। मास्क हेरौँ त, यहाँ योलाई दिएको छ है, तल माथि चाहिँ फुवाङ्ग्याङ छ, तल चाहिँ मास्क। अब मास्क भनिदिएको छ, अब मास्क भनेपछि योलाई चाहिँ हामीले हेर्नु भयो भने योलाई मात्रै हेर्नु पऱ्यो कि त्यो कस्तो मास्क होला त। अब नर्मली यहाँनिर चाहिँ एउटा सानो तार क्लिप दिएको छ, कपडाको मास्क माथि क्लिप लगाएर च्याप्प च्याप्प टाँस्ने भनेपछि त्यो अब बाहिरको धुलोहरू चाहिँ मुखभित्र जाँदैन, शुद्ध हावा मात्रै जाने गर्छ। यसमा सानो फिल्टर पनि हुन्छ। यहाँनिर चाहिँ अब फिल्टर तलपट्टि हुने हो क्या देखाएको छैन। कुल मिलाएर चाहिँ फान्जिन मास्क हो, धुलो रोक्ने मास्क हो यो। फान्दोक मास्कको चाहिँ यस्तो हुँदैन। फान्दोक मास्कको के हुन्छ भने चाहिँ यतातिर दुईवटा ठुलो ठुलो खालको फिल्टर लागेको हुन्छ। फान्जिन मास्क छिन पनि होइन, फान्जिन मास्क फानमुन पनि होइन है। मिनिङहरू याद गर्दै गर्नु होला, परीक्षामा नयाँ प्याटर्नको क्वेसन सेक्ने गरी आउँछ। अनि यहाँनिर हेरौँ त 26मा 5 जनवरीमा आएको प्रश्न। एउटा हार्भेस्टिङ मसिनले धान बाली काटिरहेको जस्तो देखिन्छ, धान थन्क्याइरहेको जस्तो देखिन्छ। के भन्छ यसलाई चाहिँ खोम्बाइन भन्ने गर्छ है। यो हार्भेस्टिङ मसिनलाई चाहिँ खोम्बाइन भन्ने गर्छ। खोम्बाइन चाहिँ कम्बाइनको रूप हो। कम्बाइन दुइटै काम सँगसँगै गर्ने, काट्ने काम पनि गर्ने, झार्ने काम पनि गर्ने र झारिरहेको छ यहाँबाट। दुइटै काम सँगै गर्ने चाहिँ कम्बाइन भन्ने हो यसलाई। अनि खोम्बाइन चाहिँ दुईवटा खोम्बाइन खोम्बाइन तलपट्टि ट्र्याक्टर भन्छ, ट्र्याक्टर चाहिँ होइन, दुईवटा छोडिदिउँ, माथि एक र दुईलाई हेरौँ। खोम्बाइन र फाथल खाक्कुगो इसुम्निदा, फाथल खाक्कुदा, खाक्कुदा भने चाहिँ जमिनलाई सम्म बनाउनु, त्यसलाई चाहिँ जोत खनजोत गरेर चाहिँ बराबर लेभलमा बनाउनु भनेको एकदम खाकुप्ता भन्छ। खाकुप्ता भने चाहिँ एकदम सम्म गरी बनाउनु, एकदम लेभलमा बनाउनु, चिटिक्क बनाउनुलाई भन्ने हो। अनि खोम्बाइन रो नोङछाकमुल, नोङछाकमुल भने चाहिँ नोङजाकमुल, यो चाहिँ नोङजाकमुल भने चाहिँ कृषि बाली नालले भन्ने गर्छ। सुवाखाको इसुम्दा, सुवाखादा भने चाहिँ भित्री आउनु अथवा थ्रेसिङ गर्नु, हार्भेस्टिङ गर्नु भनेको, जो चाहिँ के छ त सही जवाब 2 नम्बर भयो है। ल अगाडि बढ्दै गरौँ। यहाँ एउटा पाइचार्ट दिएको छ, पाइचार्ट सम्भावित प्रश्न हुनुपर्छ यो पनि हेरौँ त। यसले के भन्दैछ, छिकजाङेस यगा 활동이 필요한 이유, कार्यस्थलमा चाहिँ फुर्सदिलो जीवनयापनको आवश्यक पर्ने कारण। यगा 활동 अथवा सरी है, फुर्सदिलो जीवनमा अथवा फुर्सदको समयमा गर्ने विभिन्न खालका क्रियाकलापहरू, त्यो क्रियाकलापहरू चाहिँ किन आवश्यक पर्छ त भन्छ। फुर्सदको समयमा विभिन्न खालका एक्टिभिटीहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। किन गर्नुपर्छ ती एक्टिभिटीहरू? टाइम भयो भने ती विभिन्न खालका एक्टिभिटीहरू चाहिँ गरिहाल्ने। किन गर्ने त? खनगाङी चवाजिम, स्वास्थ्य चाहिँ राम्रो हुँदै जान्छ अथवा राम्रो हुन्छ। त्यो एक्टिभिटी गऱ्यो भने त्यो अलिकति फुर्सदका समयमा गर्ने विभिन्न खालका एक्टिभिटीहरू छन्, त्यो एक्टिभिटी गऱ्यो भने चाहिँ हामी स्वस्थ रहन्छौँ। जस्तै एक आध घन्टा फुर्सद मिलिहाल्यो भने चाहिँ व्यायाम गरिहाल्ने, सान्चे गरिहाल्ने, किताब पढिहाल्ने, माइन्ड फ्रेस गरिहाल्ने, जोक गरिहाल्ने, हाँसिहाल्ने। यसले चाहिँ यस्तो खालको यगा वाल्तङमा यगा वाल्तुङ चाहिँ किन चाहिन्छ, फुर्सदको समय गर्ने विभिन्न खालका एक्टिभिटीहरू किन आवश्यक पर्छन्, जसले चाहिँ के हुन्छ त स्वास्थ्य चाहिँ राम्रो हुन्छ भनेको। छिकजाङ सेङवारी थ छुलगवजिम, छुलगप्ता भने चाहिँ रमाइलो हुनु, राम्रो हुनु, खुसी हुनु। त्यही अब कार्यस्थलको जीवनशैली चाहिँ अझ राम्रो हुन्छ। फुर्सदको समयमा गरियो जो एक्टिभिटी छन् त्यो एक्टिभिटी गऱ्यौँ भने चाहिँ कार्यस्थलको जिन्दगी चाहिँ अझ राम्रो हुन्छ भन्ने 18% समथिङ छ। स्ट्रेसुल फुलसु इस्सुम भन्छ, टेन्सन चाहिँ दूर हुन सक्ने, तनाव चाहिँ दूर हुन सक्ने अवस्था पनि रहेछ। हामी चाहिँ यगा वाल्तुङ गऱ्यौँ भने फुर्सदको समयमा विभिन्न खालको एक्टिभिटी गऱ्यौँ भने चाहिँ तनाव पनि दूर हुँदो रहेछ। त्यो भन्ने मान्छेहरू चाहिँ 37% छ। अर्को छ थोङ्न्यो दुल्ग्वा छोउन ख्वानगेरुल युजी हाल्सु इस्सुमुन, सहकर्मीहरूसँग छोउन राम्रो खालको सम्बन्ध कायम राख्न सकिन्छ भन्ने एउटा पक्ष पनि छ, जो चाहिँ 27.4 सबभन्दा बढी तनाव दूर हुन सक्छ भन्ने खालको पक्ष भयो। फुर्सदको समयमा विभिन्न खालका एक्टिभिटी गऱ्यौँ भनेपछि यगा भने चाहिँ फुर्सदलाई भन्ने गर्छ, यगा स्याङवाल फुर्सदको जीवनयापन, यगा वाल्तुङ भने चाहिँ त्यो समयमा गर्ने विभिन्न खालका एक्टिभिटीहरू। एक्टिभिटी गर्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ अब यो तनाव दूर हुन्छ भन्छ। दोस्रो नम्बरमा चाहिँ सहकर्मीहरूको सम्बन्ध, सहकर्मीहरू बिचको सम्बन्ध राम्रो हुन्छ, कायम हुन्छ भन्ने कुरा गरेको छ। र त्यस पछाडि कार्यस्थलको जीवनयापन अझ राम्रो हुन जान्छ भन्छ। लास्टमा चाहिँ स्वस्थ र हेल्दी हुन भइन्छ भन्ने कुरा नि गरेको छ। अब यहाँनिर हामी हेरौँ, 37% एक नम्बरमा, 27% दुई नम्बरमा, 18% तिन नम्बरमा, 19% चार नम्बरमा। स्ट्रेस हेसोए थोमी थेन्दानन, तनाव दूर गर्नमा हेसो हादा भने दूर गर्नु, स्ट्रेस फुल्दा, स्ट्रेस हेसो हादा सबै कुरा उस्तै भाषा उनीहरू। सबभन्दा उम्दाब चाहिँ खाजाङ नोप्के नाथा नासुम्दा सबभन्दा उच्च गरी देखिएको छ भनेको छ। सही जवाब छ। टेन्सन दूर हुन्छ भन्ने जवाब चाहिँ सबभन्दा उच्च छ। खनगाङ युजिरुल उही स्वास्थ्य कायम राख्नका निम्ति फिरियो हादानन उम्दाबी तु बन्चेरो मान्सुम्दा। दोस्रो नम्बरमा धेरै छ भन्छ। खनगाङको कुरा चाहिँ दोस्रो नम्बरमा गरेको त चौथो नम्बरमा छ नि, गलत भयो। थोङ्न्योदुलग्वाए सहकर्मीहरू बिचको ख्वानगेरुल उही सम्बन्धका निम्ति फिरियो हान्दानन अथवा फिरियो हादान सारामी खाजाङ मान्छौँ त। यो चाहिँ सबभन्दा बढी छ भन्छ। यो चाहिँ सबभन्दा बढी छैन नि त, दोस्रो नम्बरमा बढी छ। माझिमा खान मुन्जाङी थ इसो। छिकजाङ सेङवारन छुलगप्के मान्दुन्दानन छिकजाङ सेङवारी छुलगप्के मान्दुन्दानन उम्दाबी खाजाङ नाक्के नाथा नासुम्दा। छिकजाङको सेङवाल चाहिँ रमाइलोसँग बनाउँछ त्यो यगा वाल्तोङले भन्ने जवाब चाहिँ सबभन्दा थोरै छ भन्छ। सबभन्दा थोरै छ र तेस्रो नम्बरमा बढी छ नि, यो पनि गलत भयो। ल, सही जवाब चाहिँ एक नम्बर भयो। थ आफूरो खाप्सिदा। 14 नम्बर हेरौँ। 14 देखि 15 चाहिँ थामथानवा ख्वानगे इन्नुन गसुल भनेको छ। फिसाङयाक केसँग सम्बन्धित छ? इमर्जेन्सी औषधि हो। फेनिजमबाट फिसाङयाक पाउँछ त, त्यो पनि हेरौँला हामी। र अर्को छ यङसुजुङ। यङसुजुङ भने बिल भइहाल्यो। फिसाङयाक बिलसँग सम्बन्धित कुरा। अनि अर्को यकन पासपोर्ट, छबाङजन भने चाहिँ डाक्टरको प्रिस्क्रिप्सन रिपोर्ट। फिसाङयाक भने चाहिँ इमर्जेन्सी औषधिहरूको, जस्तै भनौँ न हात काटियो भने चाहिँ पट्टी बाँध्नु पऱ्यो नि त पहिला। पट्टी बाँध्नुको निम्ति गरम पट्टी चाहियो अथवा पट्टी चाहियो, त्यो पट्टी आफैले बाँध्न पनि सकियो। टाउको दुखेको छ, एकदमै ज्वरो आएको छ मानौँ, अब अस्पताल पुगुन्जेलसम्म टाढा छ अस्पताल, अलिक समय लाग्छ, त्यसलाई अलिकति केही हदसम्म चाहिँ राहतको निम्ति इमर्जेन्सी औषधिहरू खाइदिने। नर्मली औषधिहरू चाहिँ हामी फेनुइजमबाट नै पाउने गर्छौँ यस्ता खालका औषधिहरू। फेनुइजम सही जवाब भयो। त्यसको लागि फिसाङयाकको लागि छबाङचनको आवश्यकता पर्दैन है। फिसाङयाकहरू चाहिँ हामीले नर्मली फेनुइजमबाट पाउँछौँ, त्यत्तिकै गएर चाहिँ किनेर ल्याउँदा नि हुन्छ। जस्तै रुगाको औषधि, टाउको दुखेको औषधि, ज्वरोको औषधिहरू, त्यसै गरी भनौँ न पाचकको औषधिहरू, यस्ता खालका औषधिहरूलाई चाहिँ फिसाङयाक भन्छौँ, जो चाहिँ डक्टरको प्रिस्क्रिप्ट बिना मजाले खान सकिन्छ। ख्वानगे नुनको चाहियो यसमा पनि। सामिलचल, छेअन्चल, हानगुल नाल र त्यसै गरी ख्वाङबोकचल। सामिलचल स्वतन्त्रताको लागि आन्दोलन छेडेको दिन 3 महिना 1 गते। छेयन्जल संविधान दिवस, संविधान दिवस। हानगुल नाल भने चाहिँ कोरियन लिपिको दिन हो, कोरियन लिपि दिवस स्थापना भएको दिन। ख्वाङबोकचल भने चाहिँ स्वतन्त्रता दिवस अगस्त 15 मा मनाइन्छ। 1945 सालमा जापानको उपनिवेशबाट कोरिया स्वतन्त्र भएको थियो 1945, त्यो दिनलाई ख्वाङबोकचल भन्ने। अनि त्यसै गरी सामिलचल भने चाहिँ 1910 मा जापानले कोरियालाई खाएको, कोरियालाई चाहिँ भनौँ न दमन गरेको। त्यहाँबाट चाहिँ फेरि उनीहरूले 1919 मा 3 महिना 1 गते जापान विरुद्ध आन्दोलन छेडेका थिए र त्यसको फलस्वरूप 1945 मा बल्ल उनीहरू स्वतन्त्र भए। आन्दोलन स्थापना गरेको दिन, आन्दोलन मुभमेन्टको दिन हो सामिलचल। छेयन्जल संविधान स्थापना दिन, संविधान दिवस भइहाल्यो कोरियाको। हानगुल नाल भने चाहिँ अब 1443 मा राजा सेजोङले स्थापना गरेको 10 महिना 9 गते। अनि यो चाहिँ अब तपाईँको ख्वाङबुकचल भइहाल्यो 8 महिना 15 गते, राष्ट्रिय कोरियाको स्वतन्त्रता दिवस। यिनीहरू चाहिँ के हुन् त? ध्यान दिएर हेर्नु होला। यो जम्मै के भयो त यिनीहरू? खोङयुल सार्वजनिक बिदाका दिनहरू जम्मै चाहिँ होइन, यो बाहेक है। संविधान दिवसमा चाहिँ खोङयुल यसले चाहिँ लिँदै खोङयुलको रूपमा मान्दैन, यो सार्वजनिक बिदाको दिन चाहिँ होइन है, याद गर्नुहोला। यो दिन चाहिँ सार्वजनिक बिदा हुँदैन। खुग्याङइल चाहिँ पक्कै हो होइन, राष्ट्रिय दिवस चाहिँ पक्कै हो, राष्ट्रिय दिवस यो चाहिँ हो, खोङयुल चाहिँ होइन। यिनीहरू चाहिँ खोङयुल पनि हुन्, खुग्याङइल पनि हुन्। 1 2 र 3, यो तिनवटा चाहिँ 1 2 3, यिनीहरू के हुन् त? खोङयुल पनि हुन्, खुग्याङइल पनि हुन्। तर सेयन्जल भने चाहिँ खुग्याङइल भयो, खोङयुल भएन। खुग्याङइल यसको मतलब को भयो त? जम्मै भयो। खुग्याङइल, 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 सही जवाब पनि यही भयो क्या। याक्चङ युगा सहमतिको बिदा हो, सहमतिको बिदा चाहिँ यहाँ हुँदैन। अब सहमतिको बिदा चाहिँ अब घर आउने बेलामा अथवा भनौँ त्यसै गरी लेडिजको हो भनेपछि मेन्सुरेसनको बेला, त्यसै गरी प्रसुतिको बेला, यस्ता खालको कुराहरूमा चाहिँ हामी खुब, अनि त्यसै गरी सलनाल छुसक भनौँ, यिनीहरू पनि याक्चङ युगा भए। ल 16 देखि 19 मा फिनखाने दिएको छ। फिनखाने हेरिदिउँ। थाम थाने तुरखाल खाजङहाल माजिन गसल खोरो सिप्सी। फिनखानेमा है, फिनखाने थाम फिनखाने तुरखाल खाजङहाल माजिन गसल खोरो सिप्सियो। मासी इसाङान उयुरुल मास्यास, स्वाद अनौठो भएको दुधलाई चाहिँ पिएर खनगाङे छोम मुन्जेगा सेङ्क्या सुम्दा, स्वास्थ्यमा चाहिँ अलिकति समस्या आइलाग्यो भन्छ। डडट यागुकेस यागुल सा मगया हामीदा, त्यसैले चाहिँ अब औषधि पसलबाट औषधि किनेर खानु पर्ला जस्तो छ भन्छ। खुरीको साथै अथवा अनि, खुरीको अनि अलिकति मिलेन, किनभने चाहिँ यो चाहिँ कारण है, सरी यो गर्नुको कारण चाहिँ यो भयो नि त, यो चाहिँ कारण भयो, यो असर, यो गर्नुको कारण, यो चाहिँ कारण भयो, यो चाहिँ असर भयो। औषधि पसलबाट औषधि किनेर खानुपर्छ भन्छ, किन खानुपर्छ त? कारण के त? एक्चुअली उसको चाहिँ दुधको स्वाद गडबडी अथवा अनौठो दुधको स्वाद, अनौठो स्वाद भएको दुधलाई खाएर अलिकति उसको के भएको थियो त? स्वास्थ्यमा चाहिँ समस्या आएको थियो। खुरीको मिलेन। खुर थक बने त्यसो गरेको कारणले भन्छ। थक बनेको प्रयोग चाहिँ यहाँ नेगेटिभ असर आउने बेला लाउन मिल्दैन। खुरेस त्यसैले, खुरेया त्यसो गर्यो भने मात्रै। ल क्वेसन नम्बर 17 हेरौँ त। फिन खाने छ 17 मा पनि। युदे छनवारुल छिबे टडट छुङ युहान यराकुल फाची मोतेस थासी छिपुरो थुर खासुम्निदा। मोबाइल फोन चाहिँ उसले घरमै डटट महत्त्वपूर्ण खालको यल्लाकी फाच्ची आना फाच्ची मोतेछ, इम्पोर्टेन्ट खालको उसले चाहिँ खबर अथवा जानकारी नपाउन सकेकाले फेरि घरमा गएर चाहिँ फिर्ता घरमा गएर छिबुरो थोरा खासुम्दा वापस चाहिँ घरमा गयो। किन गयो भने चाहिँ घरमा राखेको थियो नि त फोन, घरमा छोडेर आएको थियो, त्यही भएर चाहिँ फेरि घरमा गएर फेरि वापस घरमा गएर आयो। थुम्यान स, यहाँ चाहिँ थुदाको प्रयोग गरेको छ, सबैमा थुदा राख्नु भन्ने कुरा हो, राखेर अथवा छोडेर भन्नुपर्ने भयो। मोबाइल फोन चाहिँ घरमै राखेर महत्त्वपूर्ण खालको खबर अथवा जानकारी पाउन नसके, अब फोनमा कुनै खबर आयो होला नि, त्यो फोन घरै छ, खबर जानकारी पाउन सकेन, त्यही भएर चाहिँ फेरि त्यो चाहिँ घरतिर फर्केर गयो। फोन चाहिँ पहिला त्यसले घरमा छोडेर आयो, फेरि वापस चाहिँ घरमै गएर फोन लिनलाई घरमै गयो। यस्तो खालको कुरा आउँदा चाहिँ हामीले बिएसटीसँग आत्तागा, अत्तागा, यत्तागा, हेत्तागाको प्रयोग गर्नुपर्छ। एक काम गर्ने र फेरि वापस चाहिँ त्यसै कामलाई पुनः दोहोऱ्याएर गर्ने। जस्तै ढोका खोलेको फेरि बन्द गरेँ, ढोका खोलेर बन्द गरेँ, मोबाइल फोन घरमा राखेर फेरि त्यही मोबाइल फोन लिन घर गएँ, फर्केर घर गएँ। थुम्यान सब मिल्दै मिलेन, थुर्यगो राख्ने विचारले पनि मिलेन, थुअत्तागा राखेर ए र ए पछि भन्ने हुन्छ यसको अर्थ है। आत्तागा अत्तागा भने चाहिँ ए पछि, एउटा काम गरेर ए र पनि भयो, ए र फेरि, ए र फेरि पनि यसको अर्थ, ए पछि पनि यसको अर्थ। जस्तै झ्याल खोलेपछि फेरि बन्द गरेँ, मोबाइल फोन घरमै छोडेपछि फेरि वापस घर फर्केर गएँ त्यो लिनको लागि, जस्तो आशय दियो नि त। हिँडेछन् भएर छिबे थु अत्तागा भन्ने छुङ्युहान यल्लाकुल फाच्ची मोथेस, महत्त्वपूर्ण खालको खबर चाहिँ पाउन नसकेर फेरि घरमा गएँ भन्छ, घरमा फर्केर गएँ। किन फर्कियो? त्यो फोन लिनको लागि फर्कियो। पहिला घरमा राख्यो, फेरि वापस चाहिँ त्यो फोनलाई लिनको लागि घर फर्केर गयो। यस्तो खालको अवस्था आउँदा चाहिँ हामीले अत्तागा अत्तागाको प्रयोग गर्नुपर्छ है त, याद गर्नुहोला। 18 नम्बरमा थैगुन सिगानी थयस, बिदाको समय भएको हुनाले वैसा मुनुल थातको छिपुरो, बिदाको समय भएको हुनाले चाहिँ अब कम्पनीको ढोका बन्द गरेर घरतिर ढडट छिङ्गु हेगे, छिङ्गु हेगेस हाम्के साथीसँगै सँगै छन्यगुल मग चानुन छनवागा वासुनिदा। भनेपछि यसमा चाहिँ अब के भनिदिएको छ भने छुट्टी गरेर कम्पनी बन्द गरेर चाहिँ घरतिर ढटट साथीबाट, ल साथीबाट चाहिँ अब सँगै छनेकुल मग जानुन्, सँगै लन्च के अरे सरी सँगै डिनरलाई खाउँ भन्ने फोन चाहिँ आयो। ढोका बन्द गर्दै गरिरहेको थिएँ, घरतिर जाँदै गरिरहेको थिएँ होइन, ठ्याक्क साथीले चाहिँ उताबाट के भयो त, ल हामी चाहिँ लन्च सँगै गरौँ न साथी, के अरे सरी लन्चै भनिरहेको छु, डिनर चाहिँ सँगै गरौँ न त भनेर चाहिँ साथीले फोन गर्यो भन्छ। घरतिर जाँदै गरिरहेको थिएँ, उताबाट साथीले अर्को कम्पनीबाट साथीले फोन गरिहाल्यो, है हामी चाहिँ आज डिनर चाहिँ सँगै गर्नुपर्छ है, यतै आउनु त जस्तो कुरा हो नि त, ल सँगै डिनर गरौँ न आउन यार साथी भन्ने जस्तो एक खालको चाहिँ फोन आयो। यसको आशय भयो कि खादरादो छिपुरो खादरादो घरतिर चाहिँ गए तापनि साथीले चाहिँ मलाई फोन गर्यो, अलिकति नेगेटिभ कुरा आउनुपर्ने, यहाँ चाहिँ अलिकति मिलेन, दरादोको प्रयोग गर्दै यसो भए तापनि यसो गर्नै पर्छ भन्ने खालको आशय आउनुपर्छ। यस पछाडि अझै घर जानै लागेको थिएँ, एक्कासी साथीले चाहिँ उताबाट फोन गरिहाल्यो जस्तो कन्डिसनको हो नि त यो कुरा। ढोका बन्द गरेर चाहिँ घरतिर जाँदै गरिरहेको थिएँ, अब घरमै खाना खाउँला भनेर सोचिरहेको थिएँ, एकैछिन साथीले चाहिँ उताबाट एक्कासी फोन गरेर ल डिनर सँगै गरौँ न भन्ने कुराको जानकारी दियो। यस्तो आशय हुनु पऱ्यो। खानु दोकान यो मिलेन, के अरे खाएको सिफस पनि भएन, घर जाने चाहना भएर साथीले फोन गरेको त होइन नि त। खानु दोकान गइरहेको अवधिभर, त्यो जाँदै गरेको अवधिभर चाहिँ साथीले फोन गर्यो, अलिकति मिल्दैन। खार्यदन छामी अन्नुन्दे भन्छ। यो भिएसटीमा दन छामिदाको प्रयोग गर्दा नै लाग्यो अथवा दै लागेको थिएँ, यसो हुनै लागेको थियो, यसो गर्नै लागेको थिएँ झन्नै यसो अथवा यसो गर्दै लागेको थिएँ तर चाहिँ यसो यसो भयो, गरेर जाँदै गरिरहेको थिएँ तर साथीले फोन गरेर चाहिँ उता बोलाइहाल्यो, होइन? म पनि यस्तो चाहिँ गर्दै गर्दै लागिरहेको थिएँ, यस्तो गर्ने बेला प्लानमा थिएँ, यस्तो गर्दै भनौँ न, कसैले चाहिँ त्यही काम तपाईँले गर्दै गर्नै लागेको काम चाहिँ अर्कोले स्याट्ट गरिदिन्छ, त्यति बेला के भनिन्छ, है तेरि यो काम त म झन्नै गर्नै लागिरहेको थिएँ। तपाईँले कसै मानौँ तपाईँ इन्स्टिट्युटमा हुनुहुन्छ, सरले चाहिँ क्वेसन सोध्यो, तपाईँले चाहिँ भन्न सक्नु भएन, त्यति बेला टक्क अर्को साथीले भनिदिइहाल्यो, हैत्तेरी म भन्नै लागिरहेको थिएँ तिमीले भनिदिइहाल्यौ। त्यस्तो अवस्थाको ग्रामर हो दन र्यद अथवा के अरे दन छामिदा भन्ने, खा र खा र्यदन, यो र्यदन छामिदा र उर्यदन छामिदा भन्ने हुन्छ। नै विचार चाहिँ झन्डै गरिराखेको थिएँ अथवा गर्ने प्लानमा थिएँ। 19 नम्बरमा ल यसमा चाहिँ आफै बनाउनु होला है, 19 र 20 यो तपाईँको लागि मैले छोडिदिएँ, समय पनि हाम्रो भइसक्यो, 1 घन्टा क्रस भइसक्यो। ल यहाँसम्म हेरेर साथ सपोर्ट गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नछुटाउनु होला, भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँलाई के कस्तो लाग्छ जिज्ञासाहरू भएपछि, टिका टिप्पणीहरू भएपछि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यति भन्दै यहाँहरूको आगामी समय शुभ रहोस्। हस्त ह्यान्डिङ खेसेयो।